एकीकृत समाजवादी धरान उपमहानगर कमिटीका अध्यक्ष कमरेड रेवती रमण राईज्यूलाई हार्दिक।
म सबैलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट, यो उपमहानगर कमिटीको तर्फबाट म सबैलाई ज्ञान व्यक्त गर्न चाहन्छु, सेवा गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, आज हामीले हाम्रो पार्टीले यो पत्रकार भेटघाटको आयोजना गरेका छौँ। यो पत्रकार भेटघाट गर्नुको मुख्य कारण अथवा यो पत्रकार सम्मेलन गर्नुको कारण म छोटो रूपमा यहाँलाई जानकारी गराउन चाहन्छु। विशेषतः हाम्रो पार्टी यो मुलुकको समृद्धिसँग जोडिएको, यो मुलुकलाई ठिक दिशामा अगाडि बढाउनको निमित्त हाम्रो पार्टीले चालेको कदमहरू र स्थानीय स्तरमा धरान उपमहानगर कमिटीको तर्फबाट हामीले स्थानीय स्तरमा धरानमा जनताका जल्दबल्दो समस्याहरूलाई उजागर गर्नुपर्छ र हाम्रा मागको रूपमा हाम्रो दीर्घकालीन र अल्पकालीन कार्यक्रमको रूपमा अगाडि लाने उद्देश्यले आज यो पत्रकार सम्मेलन मार्फत हामीले आम जनताको माझमा उजागर गर्नको निमित्त, जनतालाई जानकारी गराउनको निमित्त यो पत्रकार सम्मेलनको हामीले आयोजना गरेका हौँ। त्यसैले आदरणीय सम्पूर्ण पत्रकार मित्रहरूले यो हिसाबले यो पत्रकार सम्मेलनलाई बुझेर हाम्रा कुराहरूलाई आम जनताको माझमा प्रेषित गरिदिनुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त हामीले ज्ञापन पत्रको रूपमा योभन्दा अगाडि 12 बजे हामीले धरान उपमहानगरपालिकामा बुझाउने कार्यक्रम रहेको थियो। सोही अनुरूप हामीले हिजो मात्रै धरानका हाम्रा मेयर, हाम्रो अभिभावक पनि हामी भन्छौँ, हर्क साम्पाङलाई, हर्कराज दाईलाई 12 बजेको टाइम लागेर हामीलाई उहाँले हुन्छ भनेर 12 बजेको टाइम दिनुभएको थियो। हामी त्यो टाइममा हाम्रो ज्ञापन पत्र अथवा हाम्रो मागपत्रहरू बुझाउन जाँदाखेरि हामीले हर्कराज दाईलाई कार्यकक्षमा पाएनौँ। यो भन्दा दुःखको कुरो केही पनि हुन सक्दैन। वास्तवमा मेयर भनेको स्थानीय सरकारको प्रमुख र हाम्रो अभिभावक पनि हो, आम धराने जनताको अभिभावक पनि हो। मलाई लाग्छ हामीले उहाँलाई भाग्नै पर्ने खालको ज्ञापन पत्र र मागहरू हामीले लगेर गएका थिएनौँ। आम धराने जनताका सरकारका कुराहरू, सरकारका विषयहरू, यहाँका विकास निर्माणका कुराहरू हामीले ज्ञापन पत्र मार्फत बुझाउन गएको थियौँ र उहाँलाई किन डर लागेर हामीलाई टाइम दिएर कार्यकक्षमा रहनु भएन, यसबारेमा म अचम्मित भएको छु। त्यसैले म मेयरलाई यो मञ्चबाट, यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, उहाँलाई आम धराने जनताले को मतबाट, अभिमतबाट मेयर अथवा त्यो कुर्सीमा आसीन हुनुभएको हुनाले आम हरेक पार्टीहरूसँग, हरेक सामाजिक सङ्घ संस्थासँग, हरेक धरानेहरूसँग सहकार्य र सहअस्तित्व गर्दा नै राम्रो हुन्छ। त्यसैले हाम्रो पार्टीको तर्फबाट आज हामीले सहअस्तित्वको निमित्त, सहकार्यको निमित्त र उहाँको कार्यकाल सफलताको बिन्दुमा पुर्याउनको निमित्त नै हामीले हाम्रो ज्ञापन पत्र अथवा मागपत्र बुझाउन गएको थियौँ। तर उहाँले हाम्रो अस्तित्वलाई नस्वीकार्नु भएको हो कि के हो, यो मैले बुझ्न सकिनँ। त्यसैले म पत्रकार सम्मेलन मात्र उहाँलाई भन्न चाहन्छु, मेयर हर्कराज राईज्यू, तपाईँले सहकार्य सहअस्तित्वको नीतिलाई अवलम्बन गर्नुहोस् अनि मात्रै धरान अगाडि बढ्न सक्छ। होइन भने तपाईँ एकलकाटी ढङ्गले अगाडि जानुभयो भने धरान वास्तवमा अगाडि बढ्न सक्दैन। धरान तपाईँको मात्रै होइन, सबैको साझा हो धरान। त्यसैले हामीले त्यो सहअस्तित्वको निमित्त हाम्रा मागहरू, हाम्रो ज्ञापन पत्र बुझाउनको निमित्त हामी नगरपालिका गएका थियौँ। तर दुःखको कुरा अघि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मैले यसलाई बडो दुःखपूर्ण ढङ्गले भन्नुपर्छ, उहाँले हामीलाई टाइम दिएर पनि उहाँ भाग्नु भएको हो कि बिजी भएर एकदमै हतार भएर हामीलाई टाइम नदिनु भएको कि मैले बुझ्न सकेको छुइनँ। यो पत्रकार सम्मेलनबाट उहाँले बुझ्नुहुनेछ। म उहाँको बारेमा यति नै भन्न चाहन्छु। र अब यो पत्रकार सम्मेलनको उद्देश्यको बारेमा मैले भनिसकेँ। हाम्रा आम मागहरू यो हाम्रो ज्ञापन पत्रमा, हाम्रो प्रेस विज्ञप्तिमा अहिले तपाईँहरूले पढ्नु नै हुनेछ। धरानका युवाहरूलाई कमसेकम यहाँ रोजगारीको सिर्जना गर्नको निमित्त, त्यो हिसाबले उहाँलाई दिशाबोध गर्नको निमित्त हामीले चाहिँ यहाँनिर लोकसेवा आयोगको क्लास सञ्चालनदेखि लिएर यहाँका तपाईँ धरानलाई सौन्दर्यीकरण गर्ने कुरादेखि लिएर धरानका विभिन्न धरानलाई एउटा चाहिँ धरानलाई शैक्षिक क्षेत्रमा बजारीकरण गर्नको निमित्त मात्रै नभएर प्रविधिको युग भएको हुनाले यसलाई IT hub बनाउनेदेखि लिएर विभिन्न हाम्रा मागहरू हामीले प्रेस विज्ञप्ति मार्फत यहाँ ल्याएका छौँ। वास्तवमा अहिले 21औँ शताब्दीमा हामी विश्वको बाससँगै जाने हो भने अब हाम्रा कुरा हाम्रा आउने पुस्तालाई हामीले प्रविधियुक्त बनाउन सकेनौँ भने वास्तवमा मुलुकलाई हामी समृद्धितर्फ लान सक्दैनौँ र यो धरानलाई पनि त्यो हिसाबले अगाडि बढाउन सक्दैनौँ। त्यसैले पनि हामीले शिक्षाको बजारीकरण गर्नको निमित्त धरानलाई IT hub बनाउनु अत्यन्तै आवश्यक छ। यो आइटीको जमाना भएको हुनाले पनि यो हिसाबले अगाडि लानुपर्ने हुन्छ। त्यति मात्रै होइन, धरान हिजो व्यापारिक केन्द्र थियो, धरान त्यति मात्रै होइन, अहिले त व्यापारिक केन्द्र वास्तवमा धरान छैन। कहाँ सर्दैछ तपाईँहरूलाई थाहै छ। व्यापारिक केन्द्र अहिले इटरी बनिरहेको छ। धरानकै हाम्रा आम नागरिकहरू हामी इटरीमा गएर सामान किनेर आउँछौँ। त्यसको मतलब यो धरान व्यापारिक हब होइन, धरान चाहिँ अब खण्डहरको रूपमा स्थापित हुनेवाला छ। त्यो हिसाबले पनि यो धरानलाई व्यापारिक केन्द्र बनाउनको निमित्त हाम्रो पार्टीले त्यो हिसाबले हामी विभिन्न तह तब्काबाट हामी पहलकदमी गर्नको निमित्त पनि हामीले त्यो हाम्रो त्यो एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। त्यति मात्रै होइन, धरान एउटा पर्यटन, खेलकुद, स्वास्थ्य, शैक्षिक केन्द्रको रूपमा हामीले भनिरहँदाखेरि हामीले अहिले स्वास्थ्य केन्द्र कहाँ बन्दैछ तपाईँहरूलाई थाहै छ। हामी एउटा सानोभन्दा सानो उपचारको निमित्त यहाँ यत्रो चाहिँ एसियाकै ठुलो अस्पताल, रिसर्च सेन्टर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहँदै पनि तपाईँ हामीले एउटा सानो परीक्षण गराउनको निमित्त हामीले विराटनगर आउनुपर्ने हुन्छ। त्यो हिसाबले स्वास्थ्य केन्द्र अहिले विराटनगर बनिरहेको छ। यहाँनिर हामी शैक्षिक केन्द्र, शैक्षिक हब भनिरहँदाखेरि वास्तवमा यहाँ शैक्षिक क्षेत्रको लथालिङ्गलाई तपाईँहरूले बुझ्नै भएको छ। त्यसैले यी गुमेका हाम्रा साथहरूलाई चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, त्यसलाई फेरि पुनर्जागृत गर्नको निमित्त पनि हाम्रो पार्टी त्यो दिशामा अगाडि जानको निमित्त, पहल कदमी लिनको निमित्त अगाडि छ भन्ने सन्देश दिनको निमित्त पनि हामीले हाम्रा कुराहरू यो पत्रकार सम्मेलन मार्फत आम जनतामा लानको निमित्त पनि यो पत्रकार सम्मेलनको हामीले आयोजना गरेको। एउटा मालपोत कार्यालय छ, मालपोत कार्यालय पनि तपाईँलाई थाहै होला। त्यसको कार्यक्षेत्र भनेको कति हो भन्दाखेरि 12 क्षेत्र र हिजोको साबिक हाँसपोसम्म। अहिलेसम्म किन मालपोत कार्यालयले वास्तवमा अथवा यहाँका जिम्मेवार व्यक्तिहरूले त्यसको कार्यक्षेत्र पुरा गर्न सकेको छैन? यहाँ मात्रै अहिले सेवा लिने सेवकहरू भनेको धरान उपमहानगरपालिकाको मात्रै छ। तर स्पष्ट मालपोत कार्यालय यहाँ सर्दाखेरि त्यसको कार्यक्षेत्र भनेको 12 क्षेत्र पनि हो। 12 क्षेत्र नगरपालिका र तपाईँको साबिक हाँसपोस अहिले मलाई लाग्छ इटरी 20 पर्छ समेत चाहिँ त्यो मालपोत कार्यक्षेत्र पर्छ। त्यो ल्याउनको निमित्त पहल कदमी किन गरिएन, किन कन्जुसाइ गरिरहेको छ? यी यावत विषयहरूमा हाम्रो पार्टीको ध्यान आकर्षण भएको छ। सम्पूर्ण यावत समस्याहरूलाई समाधान गर्नको निमित्त हामी पहल कदमी लिनको निमित्त पनि हामी यो पत्रकार सम्मेलन मार्फत हाम्रा कुराहरू जनताको माझमा लान चाहन्छौँ। भ्रष्टाचारको सम्बन्धमा अलिकति मैले बोल्नै पर्छ। धरानको कुरो छाड्ने सबै धरान उपमहानगरपालिकामा के छ कस्तो छ, यहाँको व्यक्ति के छ कस्तो छ तपाईँहरूलाई थाहै छ। त्यसबारेमा भन्न चाहन्न। अहिले मुलुककै कुरो गर्नुहुन्छ भने अहिले भुटानी शरणार्थीको कुरा आइरहेको छ। योभन्दा लाजास्पद नेपालीहरूको निम्ति केही हुन सक्छ? शरणार्थीको नाममा नक्कली मान्छे खडा गरेर विदेश पठाउने यो अन्तर्राष्ट्रिय क्षेत्रमै हाम्रो शिर झुकेको छ, नेपालीहरूको शिर झुकेको छ। त्यसैले नेकपा एकीकृत समाजवादी त्यस्ता अपराधीहरूलाई, त्यस्ता भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हिसाबले पनि हामीले उजागर गर्न चाहन्छौँ, हाम्रो भनाइ राख्न चाहन्छौँ। त्यसैले हाम्रो पार्टीले हिजो केन्द्रीय कमिटीको तर्फबाट एउटा ज्ञापन पत्र बुझाएको छ, कुनै पनि भ्रष्टाचारी हो, चाहे ठुलो होस् चाहे सानो होस्, छुट्नु हुँदैन, कारवाही हुनुपर्छ, फाइलहरू खोलिनुपर्छ भन्ने पक्षमा हाम्रो पार्टी रहेको छ। त्यसैले जिल्ला यहाँको सिडिओ मार्फत पनि हाम्रो ज्ञापन पत्रहरू गएको छ। त्यसैले भ्रष्टाचारको सन्दर्भमा हामी खरो उत्रिन तयार छौँ। अब न कि हाम्रो पार्टीको होस् कि अर्को पार्टीको होस्, कोही पनि नेताहरू भ्रष्टाचारी छुट्नु हुँदैन। आज यो कारणले गर्दा हामी मुलुक आज दुई अढाई सय वर्ष पछाडि परेका छौँ समृद्धिको सवालमा। यो हिसाबले पनि हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी वास्तवमा भ्रष्टाचारयुक्त समाज, भ्रष्टाचारयुक्त धरान, भ्रष्टाचारयुक्त मुक्त मुलुक बनाउनको निमित्त हाम्रा कुराहरूलाई जनताको माझमा लान चाहन्छु। धन्यवाद, नमस्कार।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, Communist Party of Nepal Unified Socialist, Dharan उपमहानगर कमिटी, सुनसरी, प्रदेश नम्बर 1। प्रेस विज्ञप्ति 2080-2-8।
आदरणीय पत्रकार मित्रहरू, हार्दिक अभिवादन। हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी धरान उपमहानगर कमिटीले आज 2080 जेठ 8 गते धरान उपमहानगरपालिका समक्ष आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको क्रममा जनसरोकारका देहायका विषयहरू समावेश गरी बजेट निर्माण गर्न ध्यान आकर्षण गराएको छ। यो ध्यान आकर्षण गराएका विषयहरू चाहिँ यस प्रकार रहेका छन्। सरकारी सेवा प्रवेशको लागि लोक सेवा आयोग, सेवा आयोग तयारी कक्षको व्यवस्था गरियोस्। लागु औषध दुर्व्यसन तथा ओसार पोसार नियन्त्रण गर्ने विशेष अभियान सञ्चालन गरियोस्। क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहको ग्यारेन्टी गरियोस्। सवारी साधन पार्किङ स्थलको उचित व्यवस्थापन गरियोस्। धरान 6 पानबारीमा निर्माणाधीन औद्योगिक ग्रामलाई यथाशीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याइयोस्। फोहोर व्यवस्थापनको लागि दीर्घकालीन आधुनिक डम्पिङ साइटको व्यवस्था गरियोस्। ब्रिटिस भारतीय सेनाको अन्तिम छनौट स्थल धरानमा पुनर्स्थापना गरियोस्। धरानका सबै स्थानमा सीसी क्यामेरा जडान गरी शान्ति सुरक्षाको व्यवस्था गरियोस्। धरानलाई सूचना प्रविधिको IT केन्द्र बनाई सूचना प्रविधिको बजारीकरण गरियोस्। साथै आइडिया ब्याङ्कको स्थापना गरियोस्। धरान बजार साथै वरिपरि समेत सौन्दर्यकरण गरियोस्। धरानलाई शैक्षिक हब, स्वास्थ्य हब, खेलकुद तथा साहसिक खेलकुद हब बनाई पर्यटन आकर्षित गरियोस्। धरानमा रहेका सबै शैक्षिक संस्था स्थानीय धरानको कोटाको व्यवस्थापन गरियोस्। बहुजातीय सङ्ग्रहालय यथाशीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याइयोस्। धरान सभागृहलाई व्यवस्थित गरी प्रदर्शनी स्थलको रूपमा विकास गरियोस्। युवा, महिला, दलित, अल्पसङ्ख्यकलाई सिप सिकाई स्वरोजगार बनाइयोस्। आधुनिक सुविधा सम्पन्न वृद्धाश्रम निर्माण गरियोस्। धराने कालो बङ्गुर लोकल रक्सी प्रशोधन गरी धराने ब्रान्डको रूपमा विकास गरियोस्। जोखिमपूर्ण क्षेत्रमा काम गर्ने सबै मजदुरको अनिवार्य सुरक्षा सामग्री प्रयोग गर्ने व्यवस्था गर्दै मजदुर राहत कोषको स्थापना गरी जीवन बिमाको व्यवस्था गरियोस्। धरानलाई डिजिटल सहरको रूपमा विकसित गरियोस्। साथै नगरपालिका प्रविधि मैत्री बनाई भ्रष्टाचार रहित र पारदर्शिता गरियोस्। धरानको भूमिहीन, दलित, अव्यवस्थित तथा सुकुम्बासी बसोबासलाई स्थायी व्यवस्थित गरी आधारभूत सुविधा उपलब्ध गराइयोस्। धरानमा सञ्चालित बस, ट्याक्सी, टेम्पू, ई रिक्साको वैज्ञानिक भाडा दर निर्धारण गरियोस्। साथै नगर बस सञ्चालन गरियोस्। खाद्यान्नको मूल्य निर्धारण सूचीलाई व्यवस्थित गरियोस्। व्यवस्थित आधुनिक बधशालाको निर्माण गरियोस्। कर्मचारीको क्षमतामा अभिवृद्धि गरियोस्। धरानमा रहेका सहकारी संस्थालाई व्यवस्थित गरियोस्। अध्यक्ष रेवती रमन राई, सचिव भीमप्रसाद दाहाल। यसरी हामीले प्रेस विज्ञप्ति मार्फत धरानका विभिन्न स्थानीय मुद्दाहरूलाई समेट्ने प्रयास गरेका छौँ र हामीले यही प्रेस विज्ञप्तिमा भएकै कुरालाई चाहिँ हामीले ज्ञापन पत्र मार्फत धरान उपमहानगर पालिकालाई पनि बुझाएका छौँ र यसै सन्दर्भमा यस विषयमा अझ स्पष्ट रूपले केही आफ्ना भनाइहरू राखिदिनु हुनका लागि पार्टी केन्द्रीय सदस्य कमरेड जीवन राईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्थानीय सरकारको बजेट निर्माणको प्रक्रियामा र स्थानीय सरकारले गर्न सक्ने काम र स्थानीय सरकारले आफ्नो कर्तव्यभित्र त्यो चाहिँ नगरी नहुने कामलाई हामीले यहाँ आज बुझाउन गयौँ। मेयर साहबले समय दिनु भएन, त्यस्तै छ धरानको मेयर साहबको। अब यो भनेर सबैले बुझेकै छौँ, तर उहाँले यति चाहिँ बुझ्नु जरुरी छ, सबैले सबै पार्टी, नागरिक समाज सबैसँग उहाँले सहकार्य गर्नु जरुरी छ। मेयर साहबलाई यति चाहिँ भन्न चाहन्छु, उहाँ अभियन्ता होइन, अहिले उहाँ अहिले मेयर साहब हो। अभियन्ताको हिसाबले उहाँको भूमिका ठिक छ, तर मेयर साहबको हिसाबले उहाँको भूमिका पुगेको छैन भन्ने हामीलाई चाहिँ लागेको छ। उहाँले मेयरको हिसाबले आफ्नो भूमिका देखाउनु जरुरी छ। त्यो कुराप्रति मेयर साहबले सोच्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँ हामीले के के विषय अरू पहिला नउठेको विषयहरू हामीले यहाँ उठाएका छौँ। यसमा हामीले भनेका छौँ सरकारी सेवा प्रवेशको लागि लोकसेवा आयोग अथवा सेवा आयोगको कक्षाको तयारी कक्षाको व्यवस्था गरियोस्, यो नगरपालिकाले गर्ने हो। यो धरानमा कस्तो छ भने यहाँ मैले खुलेर भन्नुपर्छ, धरानमा अरू सेवाहरूको लागि अथवा लाउरेहरूको लागि पर्याप्त ट्रेनिङ सेन्टरहरू छ, तर धरानमा लोकसेवा आयोग यो देशमा जो स्थायी सरकार भनिएको कर्मचारी, निजामती कर्मचारी, यता प्रहरी, यता आर्मी अथवा यता अरू कुनै सेवाको लागि तयारी कक्षा यहाँ छैन। यसको लागि नगरपालिकाले स्पेसल कक्षाको व्यवस्था गर्नु जरुरी छ, ताकि यसको रिजल्ट अहिले छिटो नआए पनि 5 वर्षपछि रिजल्ट आउँछ। त्यसमाले यो धरान नगरपालिकाले विशेष सोच्नु जरुरी छ। धरानमा सरकारी कर्मचारीहरूको अत्यन्तै न्यून सरकारी कर्मचारीहरू धरानमा गन्ने हो भने तपाईँहरूलाई सबैलाई थाहा छ, मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ कति हुनुहुन्छ। आज यो धरानको सचिव हुनुहुन्छ, आज अब धरानको सहसचिव हुनुहुन्छ, धरानको उपसचिव हुनुहुन्छ, धरानको अधिकृतहरू नगण्य रूपमा हुनुहुन्छ। त्यस्तै गरेर अरू फौजीतिर पनि धरानको मान्छेहरू हुनुहुन्छ? हुनुहुन्न। त्यसो भएकोले यो धरानले विशेष अभियान सञ्चालन गर्नुपर्ने जरुरी छ। यो धरानको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्ने हामीलाई लागेको छ। त्यस्तै गरेर अर्को समस्या भनेको लागु औषध दुर्व्यसनी, यसको ओसार पसार गर्ने कुरा। यो धरान चाहिँ हाम्रो प्रदेशकै यो लागु औषधको उपयोग गर्ने र ओसार पसार गर्नेको हब बनेको छ। मैले मुख्यमन्त्रीको म राजनीतिक सल्लाहकार हुँदा यो कुरा मैले पटक पटक सुरक्षाको बैठकमा त्यहाँ रिपोर्ट हुन्थ्यो, त्यो रिपोर्टमा धरान चाहिँ लागु औषधको केन्द्र, प्रयोगकर्ताहरू, झगडा गर्ने मान्छेहरू त्यहाँ रिपोर्ट आउँदाखेरि प्रायः सुनसरीमा धरानको रिपोर्ट आउँथ्यो। त्यसको न्यूनीकरण गर्ने अथवा त्यसलाई निमेटान पार्न सकिँदैन होला, तर त्यसलाई न्यूनीकरण गर्ने कुरामा नगरपालिकाले विशेष अभियान चलाउनै पर्छ। अहिले मेयर साहबले जुन चलाइरहनु भएको छ, उहाँले त्यो मेयरको हिसाबले अभियन्ता हिसाबले चलाइरहनु भएको छ, म यसलाई नगरपालिकाले चलाउनुपर्छ, दलहरूले चलाउनुपर्छ भन्ने कुरा हामीले उठाइरहेको छौँ र यसमा उठाउन चाहन्छु। त्यस्तै गरेर क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहको ग्यारेन्टी, यो भनेको के भन्दाखेरि नगरपालिकाले त्यो नगर स्थानीय सरकार हो, उसले बडापत्रमा उल्लेख गर्नु पर्यो कुन सेवा कति टाइममा पाउने हो, कुन सेवा कति समयमा पाउने हो, कसको हो त्यसको आधिकारिक जिम्मेवार हो। यदि उहाँले त्यो टाइममा दिनु भएन भने नागरिकलाई क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? नागरिकको जुन समय हुन्छ त्यसको कुनै भ्यालु मूल्य छ कि छैन? त्यसो भए यसलाई नगरपालिकाले, नगर सरकारले, स्थानीय सरकारले बडापत्रमा उल्लेख गरेर नागरिकहरूलाई क्षतिपूर्ति सहितको सेवा दिनु जरुरी छ। यसो भयो भने मात्रै कुनै पनि काम 10 दिन 12 दिन अड्क्यो, 15 दिन अड्क्यो, कसैको ड्रमा छ त्यो भन्ने गुनासोहरू आइरहेको छ र यसको कुरा यो नगरपालिकाले समाधान गर्नुपर्छ भन्ने हामीले उठाउन खोजेको। अर्को, धरानमा पार्किङ स्थलको व्यवस्थापन छैन। यो नगरपालिकाले पार्किङ स्थलको विशेष व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? यो यदि सहर हो भने यसमा व्यवस्थापन गर्नुपर्छ। त्यसो भए हामीले यो नगर सभाबाट यो पास होस्, यो कुरा लागू होस् भन्ने हामीले चाहेको। त्यस्तै गरेर यो धरान पानबारीमा औद्योगिक ग्राम छ। अहिले हामीले सुन्दैछौँ उद्योग नगरपालिकाले खोल्ने रे, त्यो उद्योग कहाँ कुनै जङ्गलमा रे, त्यो औद्योगिक त्यो पानबारामा खोल्दा हुँदैन, औद्योगिक ग्राममा खोल्दा हुँदैन। त्यसो संरचनालाई व्यवस्थित गरेर, त्यसलाई व्यवस्थित गरेर त्यो उद्योग खोल्ने वातावरण बनायो भने अरू मान्छेले उद्योग खोल्छ कि खोल्दैन धरानमा? त्यो खोल्ने वातावरण बनाउनुपर्छ। त्यही भएर हामीले यसलाई यथाशीघ्र सम्पन्न गरी सञ्चालन गरियोस् भन्ने हामीले माग उठायौँ। त्यस्तै गरेर फोहोर व्यवस्थापनको लागि दीर्घकालीन योजना, फोहोर व्यवस्थापनको अरू कुहिने फोहोरहरूलाई त्यहाँ चाहिँ ग्यास उत्पादन भएको छ, मल बनेको छ, तर अरू चारकोसी झाडीमा त्यहाँ वरिपरि डढाउने काम भइरहेको छ। अहिले थाहा पाउनु पर्यो नगरपालिकाले, अहिले आधुनिक प्रविधिहरू छ, त्यो प्रविधिले यदि डढाउने कुरा नसड्ने, त्यो कुनै सड्दैन गल्दैन भने त्यसलाई डढाउने कुरा अहिले आधुनिक प्रविधि छ, त्यसलाई कहीँ धुवा पनि आउँदैन, कसैलाई प्रदूषित पनि हुँदैन, त्यो धेरै पैसा पनि लाग्दैन। त्यो नगरपालिकाले विशेष व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? त्यसो भएले यो कुरा हामी उठाउन चाहन्छौँ, यसको लागि हामी अभियान सञ्चालन गर्न चाहन्छौँ। त्यस्तै गरेर यो लाउरेको कुरा, धरानलाई मान्छेले बाहिरबाट त लाउरेको सहर पनि भन्ने गरेको छ, तर अहिले लाउरेको अवस्था के छ हामी सबैलाई थाहा छ। यो लाउरेको British army, Indian army, British आर्मीको यसको अन्तिम छनौट पोखरामा हुन्छ। त्यो पोखरा भनेको के हो भन्दाखेरि पश्चिमको लागि व्यवस्था हो, तर पूर्वको लागि धरान हो। अहिले धरानमा पहिलो लेभल र दोस्रो लेभल मात्रै हुन्छ, तेस्रो लेभल अन्तिम लेभल धरानमा हुँदैन। त्यसैले यो कुरा यदि एउटा छनौटमा के हुने रहेछ भने छनौट हुँदा एउटा लेभल छनौट हुँदा 1.5 महिनादेखि 3 महिना लाग्ने रहेछ। त्यो अवस्था यदि बन्यो भने धरानमा एकपटक लाउरे भिड्नु आउँदा मान्छे कति आउनुहुन्छ? 1000भन्दा बढी आउनुहुन्छ। 1000 मान्छे यहाँ बाहिरको मान्छे 1000 मान्छे 2 महिना यहाँ बस्ने हो भने यहाँको बजारमा कति टेवा पुग्छ, यसको चहलपहल कति हुन्छ? त्यसमाले धरानले यो आवाज उठाउनुपर्छ, हामीले उठाउँ भन्ने कुरा यो राख्न चाहन्छु। यो यसको लागि पहल गरौँ, नगरपालिकाले पहल गरोस्, हामीले अरूतिर पहल गर्छौँ र यसको माथि पनि कुरा उठाउँछौँ, एमबिसीमा पनि कुरा उठाउँ भन्ने कुरा यो राख्न हामीले राखेको। त्यस्तै गरेर धरानमा सुरक्षाको लागि यहाँ चाहिँ जहिले पनि झगडा हुने, यहाँ पसलहरूमा मैले सोधेँ तपाईँहरूले किन 8 बजे बन्द गर्नुभएको भन्दा त्योभन्दा पछाडि सुरक्षाको व्यवस्था छैन, यहाँ चाहिँ हाम्रै सुरक्षा व्यवस्था छ, हाम्रो पसलको सुरक्षा व्यवस्था छैन। यदि त्यस्तो हो भने अहिले प्रत्येक घर घरमा पुलिस राख्न सकिँदैन, त्यो सम्भावना छैन। तर आधुनिक प्रविधि सिसी क्यामेरा जडान गरियो भने, सिसी क्यामेरा जडान गरिएर त्यो एउटा नगरपालिकामा एउटा प्रहरी कार्यालयमा कन्ट्रोल गर्ने व्यवस्था गरियो भने त्यसको लागि कुनै गाह्रो विषय छ? त्यसैले धरान ठुलो ठाउँ पनि छैन, सानो ठाउँ छ। त्यसैले सबै ठाउँमा सिसी क्यामेराको जडान गरेर सुरक्षाको व्यवस्था भयो भने हामी यहाँ व्यापार, धरान एउटा सहर हो, बाहिरबाट हेर्दा ठुलो सहर, तर यहाँको अवस्था तपाईँलाई थाहा छ, 8 बजे बन्द हुन्छ, होटलहरू सबै बन्द हुन्छ र बगरकोट मात्रै अलिक पछिसम्म चल्ने अवस्था छ। यस्तो किन हुन्छ? यसो भए चाहिँ हाम्रो आर्थिक कारोबार कसरी हुन्छ, धरान कसरी जीवित हुन्छ? त्यस भएले यसको लागि यो व्यवस्था गरियोस्। त्यो यदि भयो भने अरू पनि ठुलो व्यापारको सम्भावनाहरू हुन्छ, यो व्यवस्था गरियोस् भन्ने कुरा। अर्को धरानलाई सूचना प्रविधिको चाहिँ एउटा हब बनाइयोस्, त्यो बनाइयो भने यहाँ अरू उद्योग खोल्ने सम्भावना भने सूचना प्रविधिको एउटा केन्द्र यहाँ बन्यो भने यसलाई चाहिँ एउटा बजारीकरण गर्ने, यस आधुनिकताको कुरा पनि छ। त्यस्तै गरेर हामीले यसैसँग जोडेर हामीले भनेको छौँ, यसैसँग जोडेर हामीले आइडिया ब्याङ्कको कुरा गरेका छौँ। यहाँ धरानमा नगरपालिकाले आयोजना गर्नु पर्यो र मान्छेहरू विभिन्न आइडिया भएको गर्न सक्ने क्षमता भएको मान्छेलाई त्यहाँ प्रस्तुति गराउनु पर्यो। उहाँलाई जसले प्रस्तुति गर्नुहुन्छ यदि विश्वासिलो प्रस्ताव उहाँले गर्नुहुन्छ, मान्छेलाई कन्भिन्स गर्नु होला। त्यस पछाडि उहाँले चाहिँ के गर्नुहुन्छ अनि उहाँलाई जुन आइडिया छ उहाँलाई सपोर्ट गर्न सक्यो भने एउटा ठुलो व्यापारिक केन्द्र फेरि पुरो यो धरान पुरानो अवस्थामा फर्किने अवस्था बन्छ। त्यसैले यो आइडिया ब्याङ्कको स्थापना धरान नगरपालिकाले गरोस् भन्ने कुरा हामीले उठाएका छौँ। यो कुरा मेयर साहबलाई अर्को पनि एउटा सुझाव दिन चाहन्छु। उहाँले गर्नुभएको, उहाँले संस्थागत, उहाँ मेयर हो, मेयर भएकोले संस्थागत निर्णय गर्नुपर्छ, जे गर्दा नगरपालिकाले निर्णय गर्नुपर्छ, कार्यपालिकाले निर्णय गर्नुपर्छ। उहाँ खानेपानीको बोर्डको सदस्य हो, खानेपानी बोर्डले निर्णय गर्नुपर्छ, अनि मात्रै उहाँले कुनै पनि गतिविधि गर्नु पाइन्छ। होइन अभियन्ताको हिसाबले बाहिर सडकमा कराए जस्तो, सडकमा बोले जस्तो सजिलो हुँदैन। नगर सरकार प्रमुखले निर्णय गरेर संस्थागत चल्नु जरुरी छ, होइन अरूलाई गाली गरेर, अरूलाई चाहिँ गीत गाएर गाली गरेर मात्रै हुँदैन। उहाँको भूमिका त्यसले मात्रै पुग्दैन। उहाँ अभियन्ताको हिसाबले चाहिँ त्यो भूमिका ठिक छ, तर नगर प्रमुखले मान्छेलाई अराजक बनाउने होइन। नगरलाई, यो नगरमा अहिले के भइरहेको छ धरानमा? कोही मान्छे यहाँ बाहिरको मान्छे आएर बस्न चाहन्छ? छैन, किनभने सुरक्षित छैन। उहाँले त्यो जुन ग्यास उत्पादन गर्ने त्यो फोहोरबाट मल बनाउने त्यो जुन कम्पनी छ, त्यो उद्योग छ, त्यसलाई पनि उहाँले धारे हात लगाइरहनु भएको छ। त्यो यहाँ यदि यस्तो हो भने धरानमा कसले लगानी गर्छ? धरानमा को मान्छेले लगानी गर्छ? र बाहिरबाट बाहिर हुने मान्छेहरूलाई फेसबुकमा, सामाजिक सञ्जालमा उहाँले भ्रम सिर्जना गरेर अनि मान्छेहरूलाई चाहिँ बनाउने, मान्छे छक्क परिरहेको छ। बाहिरबाट मान्छे आउँदा यति धेरै काम भएको छ धरानमा, यति धेरै काम भएको छ, पानी फाछ अर्को के यस्तो नै भन्छ, तर यहाँको रियालिटी के हो? त्यसैले उहाँलाई संस्थागत चल्नुपर्छ भन्ने कुरा अनुरोध, संस्थागत चल्नु पऱ्यो। संस्थागत चलेर नगरपालिका निर्णय गरेर नगर सरकारलाई नगर सरकार जस्तो भएर स्थानीय सरकारलाई स्थानीय सरकार जस्तो भएर चल्नु जरुरी छ। आज हामी भेट्नु गयौँ, उहाँलाई लाग्यो होला पार्टीहरूलाई के भेट्ने भन्ने लाग्यो मलाई, त्यो थाहा छैन, फेरि व्यस्त हुनु पनि सक्नुहुन्छ, त्यो त थाहा छैन, तर चाहिँ भेट्नु भएन। हामीले उपमेयर प्रशासकलाई भेट्यौँ, उहाँहरूले योजनामा यो मजाले यदि उहाँहरूलाई मेयर साहबलाई सुनाउनु भएको भए यो धरानलाई समृद्ध बनाउने कुरा नै थियो, धरानलाई राम्रो बनाउने कुरा थियो। उहाँलाई कति कुरा थाहा पाउनु भएको थिएन भने त्यो थाहा पाउने कुरा पनि थियो। यसलाई राम्रो गर्दा धरानको लागि राम्रो हुन्छ। हामी तर भन्न चाहन्छौँ अहिले धरान धरान जस्तो भइरहेको छैन। म काठमाडौँको नजरबाट हेर्दा, मैले काठमाडौँको नजरबाट हेर्दा पूर्व पश्चिममा पोखरा, पूर्वमा धरान भन्छ, तर धरानमा कोही मान्छे यहाँ आउँदाखेरि फेरि यहाँ के छ थाहा छ? मैले मान्छेले कमेन्ट गरेको कुरा म तपाईँहरूलाई सेयर गर्छु। एकजना मान्छेले हिजो बेलुका के भन्नुभयो भने यो धरान भनेको चाहिँ सहरको रूप भएको गाउँ रहेछ भन्दै हुन्थ्यो। धरान त्यस्तो बन्यो भने त्यो हामी यहाँको मान्छेहरूलाई त्यो कुरा पच्छ? यही हो त धरान, यो खोजेको यही हो। पोखरा आज कहाँ पुग्यो?
प्रगतिबाट हाम्रो कहाँ पुग्दैछ? त्यसमाले सबै जिम्मेवार बनाऊ। यसमा सबभन्दा बढी जिम्मेवार नगर प्रमुख हुनु जरुरी छ, अरू सबै दलहरू जिम्मेवार हुने कुरा छँदैछ। र सबै पत्रकार साथीहरू सबैले यसमा एउटा अभियान चलाउँ, धरान बचाउँ, धरानलाई एक हिसाबले पुनर्जीवित गर्ने गरी लागौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद, अभिवादन।
मेयरलाई हाम्रो नगर पिता पनि भन्छ सरल भाषामा, हाम्रो अभिभावक पनि, उहाँलाई हाम्रा मागहरू यो आर्थिक वर्षको बजेटमा समेटिने गरी अल्पकालीन दीर्घकालीन मागहरू ज्ञापन पत्रको रूपमा बुझाउन आउँदैछौँ भनेर हामीले उहाँको स्वकीय सचिव मार्फत 12 बजेको टाइम उहाँले दिनुभएको थियो। त्यही 12 बजे पुग्यौँ र त्यो बुझाउनको निमित्त हामीले हिजो नै कार्यकारी प्रमुख र उपमेयरलाई पनि अनुरोध गरेको थियौँ। हामी जाँदाखेरि मेयर कार्यकक्षमा हुनुहुन्न थियो। म कता जानुभयो त टाइम चाहिँ हामीलाई दिएर भन्दाखेरि बाहिर जानुभयो भन्ने हामीलाई प्रश्न आयो, उत्तर आयो। अनि हामीले यो हाम्रो मागपत्र अथवा हाम्रो ज्ञापन पत्र उपमेयर र कार्यकारी प्रमुख मार्फत बुझाएका छौँ। हामीले नबुझाएको होइन, हामीले बुझायौँ, तर के के बुझाएर पनि हामीले पत्रकार सम्मेलन मार्फत पनि हाम्रो आम जनतामा लानुपर्छ भन्ने ध्येयले हामीले पत्रकार सम्मेलन गरेका हौँ।